प्रधानमन्त्री शुसिला कार्कीलाई भेट्न एका बिहानै पुगे बालेन, भए यस्ता विषयहरूमा छलफल। सरकार गठनपछि पहिलो पटक बालुवाटार पुगे बालेन। दर्शकवृन्द, आज बिहान बालुवाटारमा प्रधानमन्त्री शुसिला कार्की र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबीच महत्त्वपूर्ण भेटवार्ता सम्पन्न भएको छ। यस भेटलाई मुलुकको वर्तमान राजनीतिक परिस्थितिसँग जोडेर निकै अर्थपूर्ण रूपमा हेरिएको छ भने बालेन शाह पछिल्ला दिनमा जेनजी आन्दोलनको समर्थनमा खुलेर उभिएका व्यक्तिमध्ये एक मानिन्छन्। आन्दोलनका क्रममा उठाइएका मुद्दा, जनताले दिएको स्पष्ट सन्देश र राजनीतिक व्यवस्थामा देखिएका कमी कमजोरीका विषयमा उहाँ निरन्तर बोल्दै आउनुभएको छ। यही सन्दर्भमा प्रधानमन्त्री कार्कीलाई भेट्न उहाँ आज बिहानै बालुवाटार पुगेका छन्। भेटका क्रममा बालेनले प्रधानमन्त्रीलाई आन्दोलनले उठाएको मागहरूप्रति गम्भीर हुनुपर्ने कुरा जोरदार रूपमा राखेका थिए। उहाँले भने, आन्दोलनले प्रस्तुत गरेका एजेन्डा केवल सडकमा चिच्याइएका आवाज मात्र होइनन्, ती वास्तविकतामा आधारित जनआकांक्षा हुन्। राज्यले तिनलाई सम्बोधन गर्न ढिला गर्नु हुँदैन भनेका थिए। यसअघि बालेनमाथि आन्दोलनका क्रममा सिंहदरबारमा आगलागी हुँदा दमकल पठाउन ढिलाइ गरेको वा नपठाएको भन्ने गम्भीर आरोप लागेको थियो। यद्यपि आजको भेटमा उनले यस विषयमा आफ्नो कुनै प्रत्यक्ष संलग्नता नरहेको स्पष्ट पार्दै यो आरोपलाई निराधार भन्दै अस्वीकार गरेका छन्। उहाँले आन्दोलनको समर्थन गरे पनि आफूले कानुनी दायराभन्दा बाहिर गएर कुनै काम नगरेको बताएका छन्। प्रधानमन्त्री कार्की स्वयं पनि आन्दोलनपछि बनेको अन्तरिम सरकारको नेतृत्व गरिरहेकी छन्। धेरैले उहाँको प्रधानमन्त्री बन्नुमा बालेनको प्रत्यक्ष समर्थन रहेको दावी समेत गरेका छन्। कतिपयले त अहिलेको सरकारलाई बालेनले नै सञ्चालन गरेको भनेर व्याख्या गर्ने गरेका छन्। यद्यपि बालेनले यस विषयमा सार्वजनिक रूपमा स्पष्ट धारणा भने राखेका छैनन्। भेटमा प्रधानमन्त्री कार्कीले पनि बालेनलाई धन्यवाद दिँदै आन्दोलनका माग र जनताको भावनालाई सम्बोधन गर्नेतर्फ सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले आन्दोलनलाई सही दिशातर्फ लैजान, युवाहरूको ऊर्जालाई सकारात्मक काममा प्रयोग गर्न र मुलुकलाई स्थायित्व दिन सबै पक्षबीच सहकार्य आवश्यक भएको उल्लेख गर्नुभएको छ। यसैबीच बालेनले निकटले भविष्यमा आफ्नो राजनीतिक पार्टी खोल्ने चर्चा राजनीतिक वृत्तमा चुलिएको छ। विशेष गरी आगामी फागुन 21 गते हुने भनिएको आम निर्वाचनलाई ध्यानमा राख्दै बालेनले नयाँ दलको घोषणा गर्ने सम्भावना व्यापक रूपमा चर्चामा छ। तर आजको भेटमा उहाँले यसबारे कुनै ठोस अभिव्यक्ति दिएका भने छैनन्। उनले केवल अहिले जनताले विश्वास गरेको मुद्दा कार्यान्वयनमा केन्द्रित रहनुपर्ने कुरा दोहोऱ्याएका छन्। राजनीतिक विश्लेषकहरूका दृष्टिमा आजको भेटलाई दुई कारणले महत्त्वपूर्ण मानिएको छ। पहिलो, प्रधानमन्त्री कार्कीलाई बालेनको प्रत्यक्ष समर्थन रहेको सन्देश यस भेटबाट झल्किएको छ। दोस्रो, आन्दोलन पश्चात मुलुकको नयाँ राजनीतिक संरचना बनाउन युवाको प्रतिनिधित्व र बालेनको भूमिकाबारे थप स्पष्ट संकेत मिलेको छ। कतिपयको बुझाइमा बालेन जेनजी आन्दोलनको स्वाभाविक नेता झैँ स्थापित हुँदै गएका छन्। आन्दोलनका माग कार्यान्वयन नभए फेरि ठूलो असन्तोष चुलिन सक्ने आकलन भइरहेको बेला प्रधानमन्त्रीसँगको उनको भेट संवाद, सहकार्य र साझा बाटो खोज्ने दिशामा उठाइएको कदम मानिएको छ। यसरी हेर्दा आजको बालुवाटार भेट केवल दुई व्यक्ति बीचको शिष्टाचार मात्र नभई देशको भविष्य राजनीतिक दिशा निर्देशनको एउटा आधारशिला बन्न सक्ने संकेतका रूपमा लिइएको छ। प्रधानमन्त्री कार्की र बालेनबीच भएको छलफलले आगामी दिनमा सरकारको प्राथमिकता र जनताको अपेक्षाबीच कस्तो तालमेल हुन्छ भन्ने निर्धारण समेत गर्नेछ।